हेलो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ मम्मी र म चाहिँ यता भैरहवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा आएको छौँ, यसो घुमघाम गर्न भनेर। मम्मी
भन्नै
सोध्ने।
भित्र जान पाइन्न
हेलो सर, सुन्नु न, यो के मम्मीले यस्तो भित्र हेर्न पाइन्न भन्दाखेरि एयरप्लेन
उता भित्र छिर्न मिल्दैन।
हजुर, कहाँ हेर्न मिल्छ?
अब त्यतैबाट
त्यताबाट देखिन्न के?
भित्र त छिर्नु मिल्दैन।
यहाँ भित्र जानु पनि पाइन्न।
ओके, मम्मीले भित्र गएर हेर्न खोज्नु भएको थियो, पाइएन भित्र जान। अनि चाहिँ जाउँ उता मम्मी, रमाइलो छ हो। हाम्रो चाहिँ सानो काम थियो मम्मी र मेरो, अनि भैरहवामा। अनि चाहिँ आज चाहिँ हामी भैरहवा आएको छौँ है। भैरहवा आउँदाखेरि यसो एयरपोर्टमा नि पसौँ भनेर यसो आएको, हिँड्नुको लागि यस्तो भ्यू छ। अनि मम्मी कस्तो लागेको छ?
रमाइलो लाग्छ मलाई पनि।
साँच्चै मम्मीलाई रमाइलो लागेको छ अरे। अब हामी चाहिँ लुम्बिनी जान्छौँ है, लुम्बिनी जान सक्छौँ यस्तो तालले। लास्टै गर्मी छ होइन, पसिना आएको छ, लास्टै गर्मी छ होइन। अनि भित्र मम्मीले आउनु भएको थिएन त्यो मम्मी, अनि चाहिँ एयरपोर्ट भित्र पस्छु भन्नुभएको थियो, दिने हिँड्छ होइन हेलिकप्टरहरू हेर्न। अनि चाहिँ हामी बाहिरबाट फर्क्यौँ। हामी चाहिँ त्यहाँ स्कुटी पार्क गरेको छौँ। अनि यसो अब फोटोहरू खिचिदिनु पऱ्यो मम्मीलाई, अघि भन्नुभएको छ। हामी चाहिँ अब जान्छौँ है मम्मी, हामी जाऊँ है। कहाँ जाने, कहाँ जाने?
घर जानु।
अब हामी लुम्बिनी जान्छौँ, लुम्बिनी जान्छौँ है गाइस। म आएको लास्टै घाम छ हो, अन्त भित्र पस्न पाइन्छ भनेको भित्र पस्न पाइँदैन रहेछ। अनि चाहिँ मम्मी फर्स्ट टाइम भनौँ न, म नि फर्स्ट टाइमै आएको है भैरहवाको यता एयरलाइन एयरपोर्ट। भर्खर चाहिँ एउटा एरोप्लेन उड्यो। अनि गर्मी छ, अब जानु लाग्यो हामी। मम्मी कति रमाइलो भएको छ,
धेरै रमाइलो, घाम चर्के छ।
घाम सर्के है। ओके, ए जाउँ त्यसो भए। उता त जाऊँ न मम्मी, उता उता झन्डा उतातिर उता आउनु न। ए आज कालो भइन लाग्यो है, म त साँच्चै आज कालो भएको छु, धेरै घाममा हिँडेको छु, बिहानै घरबाट हिँडेको। गर्मीमा यस्तो काम गर्दै हुनुहुन्छ उहाँले, के गर्नु है। बिहानै हिँडेको होइन, अनि चाहिँ यत्तिकै हिँड्ना हिँड हिँड्ना हिँड भयो कि भन्दा नि हिँडे हिँडे होइन। गर्मीमा पसिना चाहिँ यति धेरै चुहाएको छु है, पानी नि खाएको खाइ गरेको छु, पानी नि, अनि पसिना नि चुहेको चुही छ। हाम्रो उहाँ हुनुहुन्छ, आउनु भनेको। अहिले चाहिँ दिउँसोको 12 बजेको छ है, 12 बजेको घाम हो होइन, यस्तो राम्रो लागेको छ घाम। अनि चाहिँ मम्मी आउँदै हुनुहुन्छ। मम्मीलाई भित्र हुन्छ नि ऊ मम्मी उठाएन, ऊ उड्यो। म पसिना पसिना हुनुभयो, हेलमेट लाउन चाहिँ छोड्नु भएन। खोइ चस्मा मम्मी? मम्मीले चस्मा नि हिँडाल्नुहुन्छ कि। यताबाट जान्छ नि यो एयरलाइन्सबाट, बुझ्नुभयो?
ए
हेलो गाइस, आज हमारा साथ प्र्याङ्क हुआ रे। यति टाढाबाट आइयो। मम्मीलाई अब 4-5 महिनापछि हेलिकप्टरमा लग्नु पर्ला पोखरा, होइन मम्मी? जानुहुन्छ नि? ए भाइ गर्मी माऱ्यो मुझे। यस्तो हो कि हाम्रो गाउँमा लाउन पनि घाम। ल मम्मी अर्को आयो, अर्को आयो, आएर के गर्ने है? हामी चाहिँ भैरुवा एयरलाइन्समा छौँ है, एयरपोर्ट। हामी चाहिँ यता डिपार्टमेन्टतिर आएको। अब जाने हो, जाने हो। ल यहाँबाट हेर्नु त, आयो कि? छिटो छिटो छिटो। ऊ ऊ ऊ हाम्रो मम्मीलाई धेरै इच्छा छ कि यो एयरप्लेन हेलिकप्टरमा चढ्ने। म चाहिँ चढेको छु है। ल मम्मी इच्छा पुरा भयो? भयो? हाम्रो मम्मीको इच्छा थियो आज जसरी भयो नि एउटा होइन गुरेको या उरेको हेर्न, र हेरिसक्नुभयो है भर्खर। अब मम्मी सन्तुष्ट हुनुभयो नि, खुसी हुनुभयो? कस्तो रहेछ?
धेरै
कस्तो रहेछ?
रमाइलो।
राम्रो रहेछ। कस्तो होइन एयरप्लेन कस्तो रहेछ?
सेट हो।
ठिक छ, ठिक छ। गाइस अब चाहिँ हामी जान्छौँ है। हामी चाहिँ अब लुम्बिनी जान्छौँ। आज चाहिँ पेट्रोल पनि छैन होइन, आज बिहानबाट कुराइरहेको छु, पेट्रोल हालेर जानु पर्ला। आज रमाइलो अलि भाइ, मेरो भाइ भएको भए रमाइलो हुन्थ्यो। भाइ चाहिँ बुटोल गयो आज के कामले, काम थियो भाइको, अनि चाहिँ ऊ बुटोलतिर गयो, हामी चाहिँ भैरहवातिर आएको होइन। भाइ भएको भए चाहिँ एकदम रमाइलो हुन्थ्यो, तर के गर्नु हो, मम्मीसँग पनि रमाइलो भएको छ। त्यही पनि घाम छ क्या, घाम नभएको छ भने रमाइलो हुन्थ्यो, पस्ने पस्ने आएको छ होइन। अनि एकदम घाम टल्केको छ। अब हामी जान्छौँ। मम्मी कति ढिलो गर्नुहुन्छ हो? मम्मी छिटो आउनु। टिकट अब बुझाउनुपर्छ होला। ओके हेलो गाइस, हामी चाहिँ लुम्बिनीमा आएको है, मम्मी र म। बाटो नथपाएर यति हिँड्यो यति हिँड्यो, लगभग 10-12वटा जना सोध्यो बाटोमा है मान्छेलाई, लुम्बिनी जाने अझ कति टाढा छ, कति टाढा छ भनेको, धेरै टाढा रहेछ भैरहवाबाट त होइन। हामी चाहिँ भैरहवाको एयरपोर्ट गएर एकैछिन घुमेर फेरि यता आएको लुम्बिनीतिर, लुम्बिनी मम्मीसँग। अनि चाहिँ म चाहिँ फर्स्ट टाइम आउँदैछु है लुम्बिनी, फर्स्ट टाइम लुम्बिनी आएको। अनि चाहिँ गर्मी छ धेरै, पानी किनेर खाने भनेको पानी पनि पाइन्न हो, गाह्रो छ। त्यो आउनु मम्मी, लुम्बिनी आउनुभयो फर्स्ट टाइम है।
अल्छी लाग्यो टाढा,
अनि चस्मा के गराएको फेरि त्यस्तो
लास्टै टाढो रहेछ झ्याउला।
झ्याउ लाग्यो? हाम्रो मम्मीलाई झ्याउ लाग्यो रे।
म फेरि कस्तो कस्तो छ हो, चुना लाग्यो यार। 30 रुपियाँ भन्यो, 30 रुपियाँ दिनु भनेको र के को 80 रुपियाँ भन्छ यार।
खान नपाए जस्तो।
म फेरि खान नपाएको जस्तो। कस्तो कस्तो खायो, रोटी जस्तो, किन रोटी जस्तो खायो।
थाहा के हुन्छ।
हामी चाहिँ लुम्बिनीको मेन गेटबाट यता आएर अब चाहिँ
टिकट काट्नु।
टिकट काट्यौँ। अब बुद्ध जन्मेको ठाउँमा प्रवेश गर्दैछौँ। टिकट काटियो भर्खर होइन। अनि जान लाग्यो। कृपया जुत्ता चप्पल यहाँ खोल्ने हो, जुत्ता चप्पल नि।
यिनीहरू के मानेर होला क्या खानु त।
जुत्ता चप्पल छ नि भित्र। यसो गेट टिकट
खोलेर हेर्नु।
गेट है।
उहाँ खोल्नु पऱ्यो।
उता
हजुर, उहाँ खोलेर हेर्नु एकछिन।
जाउँ।
कहाँ छ र?
त्यो घरमा।
ए घरमा अब जुत्ता चप्पलको लागि नि पैसा दिनै पर्छ।
छि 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 छि।
आज यस्तो है, स्कुटी राखेको एकैछिन राखेको भने 30 रुपियाँ, एकदम 50 रुपियाँ, हर छिन छिनकोमा पैसा तिर्नुपर्ने यार। हाँसो लाग्ने। रिमुभ जुत्ता निकाल्छौँ, जुत्ता राख्ने ठाउँ रहेछ यहाँ होइन। हामी चाहिँ अब जुत्ता खोल्छौँ। झन् अहिले चप्पल लगाएर आएको रहेछ है। म राख्नु यहाँ माथि राखिदिनु त।
अनि फेरि के होला?
हराएन होला नि। मेरो खुट्टा चाहिँ अलिक सेतै छ है। हो, आधी कालो आधी सेतो भएछ। आधी कालो आधी सेतो भयो त खुट्टा त।
अचो।
ठिक छ ठिक छ। हामी लुम्बिनीभित्र प्रवेश गर्दैछौँ मम्मीसँग। आज डह्रो डुलिए गर्मी डह्रो खाइह, भोलि बिरामी भइन्छ कि अरे के। मम्मीलाई पनि टिकट दिनु त। क्या बोले खुट्टा।
यता ठिक हुन्छ क्या? यता क्या?
होइन, म प्रवेश कुमार राजकुमार पधारे। यो भित्र जाने हो।
यतै क्या शीतल छ।
ठिक छ ठिक छ ठिक छ।
यता हिँड्ने यता।
यति त खटाउनु पऱ्यो कि लुम्बिनी आइपुगेको छ होइन। लुम्बिनी जमेको ठाउँ साथीहरू। त्यो पल्यो घटाउनु सकिन्न। कृपया साइलेन्ट। भित्र
कता जाने हो, कता गयो मान्छेहरू?
भित्र जाने हो।
हामी चाहिँ लुम्बिनीभित्र पस्दैछौँ। Welcome, भित्र हिँड्नु। ओहो, हिँड्नु अब यता।
डराउनु त।
Structure, no photographer inside the temple. Okay, यही हो है, म चाहिँ बन्द गर्छु है, फेरि अहिले गाली गर्छन्, सो म बन्द गर्छु। यही हो, हामी चाहिँ बाहिर निस्क्यौँ लुम्बिनीभित्रबाट। अनि चाहिँ त्यस्तो खास रहेनछ, म त अलि खत्रै रहेछ भनेको थियो, तर खतरै रहेछ। अनि चाहिँ यो चाहिँ बुद्ध है, बुद्ध जन्मेको ठाउँ लुम्बिनी। वाह, यहीँबाट यता रहेछ फोटो खिचेको यस्तरी, यो राम्रो आएको छ रे। ओके, ठिक छ गाइस। ल यहाँ छ नि आज यति हेर्न आइयो ल, यहाँ त अरू हेरिन्न, झ्याउ लाग्छ। यो चाहिँ टोटोराइस कछुवा, कछुवा होइन गाई, कछुवा माछा, कछुवा, कछुवा माछा रहेछ नि।
कछुवा के गर्ने हो? खान्छन्।
कछुवा के
के गर्छन्?
कुछ
कछुवा पनि खान्छन्। त्यो कछुवा खान्छन्।
खानेले खान्छन्, नखाने खाँदैनन्। गाइस यही हो है लुम्बिनी। आज चाहिँ हामी लुम्बिनी घुमघाम गर्न आइयो। ल ल गाइस यति हो है। हेलो गाइस, हामी चाहिँ बुद्ध जन्मेको ठाउँबाट निस्किसक्यौँ, जुन मेन हुन्छ नि, मेन घर भनौँ न, त्यहाँबाट भित्र चाहिँ फोटोहरू खिच्न अनि भिडियोहरू आउन चाहिँ बन्द रहेछ, त्यो भएर निस्कियो। म त्यति धेरै पक्रिनु भएन त, भएर हिँडेको छु। लास्टै गर्मी छ हो, लास्टै गर्मी। अब अरू मन्दिरमा त जान सकिन्न होला होइन, अब सिधै घरतिरै जान्छ म लास्ट यसमा। आज लास्टै भेजा हानिसक्यो क्या मान्छेहरूले नि। यता फेरि धेरै जस्तो देशीहरू हुन्छ नि, भैयाहरू जस्तो बस्ने छन् क्या। अनि चाहिँ पुरा इन्डिया भाषा कि के भाषा बोल्ने छन् होइन। अनि चाहिँ अब म बोलेको तिनीहरू नबुझ्ने, म तिनीहरू बोलेको मैले नबुझ्ने के, त्यस्तो भयो कि आज होइन। अनि तेरो भेजा पारे तिनीहरूले मलाई होइन, के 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 होइन। अनि अब मैले उनीहरूको भाषा नि हुन्छ नि, हिन्दी त अब बोल्छु होइन, अब आपका नाम क्या यस्तो यस्तो त आउँछ होइन, तर पुरै आएन नि त तिनीहरू के बोल्छन् अब त, हुन्छ नि अब भाषा तिनीहरू के बोल्छन् के बोल्छन् होइन। अनि सोद्धाखेरि पनि अब खोइ के भन्छन् तिनीहरूले, अब तिनीहरूको भाषा मैले बुझ्दिनँ, मैले भनेको तिनीहरू बुझ्दैन, अब तिनीहरूले कुन भाषा बोल्छन् बोल्छन् होइन। अनि धेरै जस्तो त्यस्तै मान्छेहरू आउने छन् होइन। अनि यस्तो गर्मी भए पनि अब मान्छे त आएको छन् है लुम्बिनीमा, गर्मी छ। मम्मी चाहिँ पछि आउनु भयो पछितिर, अनि चाहिँ म चाहिँ अघि आएँ। त्यही पारी भइरहेको छु, मैले त हेलमेट झोला। अनि चाहिँ मम्मी चाहिँ आउँदै हुनुहुन्छ अलिअलि।
जस्तो भने जस्तो हुन्छ नि, इमेजिन जस्तो त मलाई त्यस्तो लागेन होइन। त खोइ किन गर्मी भएर नि होला होइन, धेरै गर्मी छ नि त आज, अनि त्यही भएर नि होला। अनि केटाहरूको ग्याङ हिँडेको छन् होइन, मस्त छ कि केटाहरू। यस्तो हो कि ग्रुपमा आएको रमाइलो हो कि फेरि केटाहरूसँग आएको फेरि रमाइलो हो कि, गफ गर्ने फोटो खिच्नको लागि हुन्छ होइन, रमाइलो हुन्छ नि यार केटाहरूसँग आएपछि त यार। हामी के कामको लागि आइयो त के कामको लागि बसिया जस्तै भयो यहाँ। हामी काम खास भइरहेको लागि भैरहवामा एउटा सानो काम थियो म मेरो अनि त्यहाँ आएको, त्यहाँबाट फेरि हुन्छ नि अब आइयो अब यताउता चाहिँ घुमौँ भनेर फेरि एयरलाइनमा गइयो, चाहिँ एयरपोर्टमा गइयो, अनि चाहिँ बुद्ध इन्टरनेसनल खोइ के थिएन, अनि चाहिँ त्यसमा गइयो। अनि फेरि त्यहाँबाट फेरि ठिकै छ नि त, फेरि लुम्बिनी घुमेर आऊँ भनेर मम्मी र म आयो। मम्मी आइसक्नुभयो। लाउनु पानी भरेको र कति नमिठो हो, चालेको जस्तो पानी। ए खस्यो।
खान्छन् कि खान्नन् त्यसै।
ए भरिदिएको त्यो लाग्थ्यो पानी भरेको, त्यहाँ यसो पानी खाइदिएको त दुई तिन हुन्छ नि मुखाको त त्यो चालेको पानी हुन्छ नि, जब निकालेको त्यस्तो छ क्या पानी।
आज मात्रै गर्मी होला कि यस्तै हुँदा यहाँ होइन?
तर फोटो खिच्ने टिटा ग्राउन्ड त राम्रै हो ठाउँ, हेर न ट्याक्क टाइल्सहरू हालेको छ।
भिडियो गराइन स्टुडेन्ट मलाई मात्रै क्या टिकटकमा।
ऊ त्यो पर गरिदिन्छु है। मम्मी कति खुसी हुनुहुन्छ लुम्बिनी आएर?
अल्छी लाग्यो क्या, खुसी, धेरै खुसी छु। अहिले झ्याउ
झ्याउ लाग्यो? किन झ्याउ लाग्यो? कारण
गर्मी हिँड्न पर्ने रहेछ त्यसको।
त्यसको हिँड्नु पर्ने रहेछ। ठिक छ ठिक छ, जाडो महिनातिर राम्रो, जाडो महिनातिर अब भैरहवामा आउनु पर्ला सर, किनकि गर्मीमा सकिन्न नि त होइन, पसिना आएको छ। हरियाली राम्रै छ यार, यस्तो बिच बिचमा खोला होइन, ताल छ यता नि यता नि, बिचमा बाटो, रमाइलो छ नि हो मान्छेहरूसँग। यस्तोमा फेरि कस्तो हुन्छ भन्दाखेरि एउटा ग्रुपमा आएको एकदम रमाइलो हुन्छ कि एक्लै एक्लै भन्दा ग्रुपमा 4-5 जना या 6-7 जना या फ्यामिलीसँग आएको एकदम रमाइलो हुन्छ, देख्यो भने हाँसो मजाक नि हुन्छ, गफ नि हुन्छ।
साथीहरू त कति छ कति।
यिनीहरूलाई साथी कराउनु मिल्दैन, यिनी भाषै बुझिन्न। आज भएको छ है त्यस्तै, के बोल्छन् बोल्छन् बोल्छन्।
घटो गेट देखाइदिए फरक्क।
उटो उटो छ नि, भित्र जाउँला कि उता गराइदिउँला?
यिनी फुलहरू ल्याइदियो भनेर पो।
कहाँ फुल छ नि त, यो नर्मल फुल।
राम्रो छ त।
ओके, मम्मीको डिमान्ड नै पुरा गर्नु पऱ्यो होइन, अब म भिडियो गरिदिन्छु। अनि ओके म राखेँ। यहाँ चाहिँ बुकहरू भए चाहिँ बुक किन्ने भए आउनु होला लुम्बिनीको बुद्ध जन्मेको सबै। वाह घन्टाघर।
बिरालो माटो बाँदर।
वाह मोबाइलमा बाटो मनपर्छ जानु। आइज आइज। आज थाकिए ह, धेरै थाकिए ह अरे।
स्कुटीमा हिँड्न दिँदैन।
अब उता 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 मन्दिर छ नि, त्यता हिँड्न दिन्छ। जानेहरू अरू ठाउँ कि घर जाने मम्मी?
जानु होला नि त्यहाँ त राम्रो।
उता जाने राम्रो छ अरे। मैले पनि घुम्ने इच्छा छ के भन्न भनेर मात्रै हो नि होइन, हो कि मम्मी? हो कि होइन? हो त भन्नु।
म नि टमाटै होला रिसाएर दिन्छन् हो, म रिसाएर कहाँ बुझ्छु। म बाटोले हजुरलाई बोला। चस्मा लगाएर हिँड्ने हुनुभयो मम्मी यार, छोराले एउटा चस्मा पनि छैन यार। साँच्चै चस्मा थियो नि, कहाँ हरायो हरायो। नत्र म पनि यस्तो चस्मा लगाएर हिरो भएर हिँड्थेँ नि, के थाहा लुम्बिनीमा आएर एउटा एउटा केटी पटिन्थ्यो कि। अब देशी होइन विदेशी त पटिन्थ्यो होला, अब के हुनु।
होइन, योमा कताबाट जाँदैछन् र?
जाम।
उताबाट घुमेर के हो?
त्यहाँ हेर गाईहरू आएको छ, यता आउन बन्द भएको कारणले त्यही बाटो बसेको छन्। अनि चाहिँ अब भोक लाग्यो यार, चाउमिन खान जाने हो यता।
लौरो
लौरो खाला जस्तो हेरेर भोक लाग्यो भनेर गुजेर नि।
भर्खर के
सकिन्न हो सकिन्न। के छ खबर? ठिक छ सोल्टिनी। मम्मी यहीँ बस्नु है,
त्यो बनाएकै आएको राम्रो।
यहीँ बस्नु है, यहाँ बस्न मौका पाउनु भने बस्नुहुन्छ? हँ बस्नुहुन्न? हेर्नु न महल छ महल,
ल यो त खिच्न।
हेर्नु न आउनु। गाइसहरू हामी चाहिँ यसमा आएको छन्, कति राम्रो छ हेर्नु न, कति राम्रो छ कि, कति राम्रो छ कि। यो हुन्छ भनेको।
जता कतै देखिन्छ हेर्नु हेरिरहेको।
मम्मीले यहाँ हेलमेट छोड्दै हुनुहुन्छ भनेको चासै भ्याइयो है,
फोटो खिच्ने चास भयो मान्छे।
चास भ्याइयो साँच्चै हो। गाइस हामी चाहिँ अब जान लाग्यो है लुम्बिनीबाट। लुम्बिनी घुमघाम गरियो होइन, धेरै गर्मी छ त्यही भएर अब चाहिँ हामी चाहिँ मम्मी र म जान लाग्यो।
त्यस्तो नगर्ने
घुमियो, 4-5वटा मन्दिर घुमियो। अनि त्यहाँबाट अब अरू चाहिँ घुम्न अलि झ्याउ लाग्यो क्या होइन, गर्मी पनि छ नि त, त्यही भएर अब हिँडेर यस्तो घुम्नको लागि झ्याउ लाग्यो। त्यही भएर अब हामी मम्मी र म जाँदैछौँ।
भए त गेट पो गराउला भन्दा त उता गेट निस्केको बेल गराउला भन्दा।
अनि चाहिँ यो लास्ट, हामी यो लास्ट है, लास्ट गेट हो हामी पसेको भित्र। अनि चाहिँ अब हामी जाँदैछौँ मम्मी र म। मम्मी कस्तो लाग्यो, रमाइलो कस्तो छ?
ए रमाइलो रमाइलो, ल ल अब भयो,
ओके, अब अर्को भिडियोमा भेटौँला है।
थकाइ लाग्यो
यही भन्दै म आजको हाम्रो घुमघाम यतिमै समाप्त हुन्छ।
यतिमै
ओके, अनि सबैजनाले लाइक कमेन्ट एन्ड सेयर गर्नु होला।
समान।
मैले चाहिँ सिक्दैछु भ्लग गराउन, त्यही भएर नराम्रो हुनसक्छ राम्रो हुनसक्छ, कमेन्ट गर्नु होला कस्तो लाग्छ है।
मेरो छोरालाई धेरै धेरै कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर।
ल ल म यही भनिराख्छु ल।